लभ भनेको पहिला नै हो कि गर्न मजा आउने कलेज लाइफमा
कति वर्ष? 15-16।
क्या त्यतिखेर पुरा बिन्दास हुन्छ हैन, कसैसँग केही बाल छैन, यो किसिमको ब्लाइन्डली यो किसिमको लभ हुन्छ, ट्रस्ट हुन्छ।
उहाँलाई सिन्दुर हाल्न नपाएर त्यो छटपट्टि हो। तपाईँ बाटोमा ढुङ्गा बोक्ने, दाउरा बोक्ने,
छटपट्टि हो। उसको उसमा चाहिँ सानोतिनो त्यो बाधा चाहिँ रिस मार्फत चाहिँ पोख्न खोजेको थिएँ।
माग्न आए, आउनुभयो अनि म चाहिँ बोयफ्रेन्ड चिनाउन गएको थिएँ, अनि यस्तो हात तानेर लानुभयो अनि ढोका थुनिदिनु भयो अनि बिहे भइहाल्यो।
मन परेको मान्छेले सिन्दुर हाल्न खोजिरहनु भएको छ, तपाईँ किन पर पर त खासमा किन मिलन भएन दुईजनाको?
बाबा मम्मीले गर्दा पारिवारिक वातावरण मिलेन, अर्को केटा अलिक धनी भयो के हो,
पारिवारिक बाधा
भनेपछि सिधा सिधा यस नोमा नो लभ छ भन्दा छैन
के हो के हो मिलाएर बुझ्नु
भनेपछि अलिअलि छ अलिअलि छैन कि सुरु सुरुमा हुनुहुन्छ कि क्या हो?
मै कन्फ्युज छु। अब तपाईँ कसरी स्योर हुनुहुन्छ?
सुरु सुरुमा हो कि क्या हो?
हजुर होइन, मै कन्फ्युज छु, तपाईँ कसरी स्योर हुनुहुन्छ?
ल
तिम्रो सिउँदो भर्न नपाउने, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, हातको के अर्थ भो।
तिमी सपनीमा नआउने, तिमी सपनीमा नआउने, रातको के अर्थ भो।
खुसी लागेको छ नि। अब के भन्नु, म आफै पनि सङ्गीतको साधक भएको कारणले गीतको शब्द फिल गर्थेँ, गाउँदा पनि आफै भकालिएर गाइरहेको थिएँ त्यो शब्द गाउँदाखेरि। अनि भिडियो फेरि त्यस्तै बनिदियो। अब झ्याप्प रुन आउँदैन बाहिर, तर सम्झेर हामीले पहिल्यै भिडियो हेर्दाखेरि कलरिङ नगरेको भिडियो हेरेर घर गएर सम्झेर रुन्छु कि म धेरैचोटि।
हाम्रा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, राम्रा सिर्जनाको हामीले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ प्रमोसन गरौँ न। विकृति विसङ्गति ल्याउने होइन, भाइरल जो चाहिँ 2 देखि 4, 5, 10, 15 दिनसम्म रहनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको न सिर्जना छ न केही छ, एकैछिनको क्षणिक रमाइलोको लागि चाहिँ उहाँहरूलाई भाइरल नबनाइदेऊ न, सिर्जनालाई भाइरल गरौँ के। सिर्जनालाई भाइरल गऱ्यौँ भने हाम्रो क्षेत्रको अस्तित्व रहन्छ जस्तो लाग्छ।
तपाईँको कोही अहिले भिडियोमा भने जस्तै मरिहत्ते गर्ने व्यक्ति छ भनेर सोधेको,
मरिहत्ते गर्ने मान्छे गरिहाल्छ नि अलिअलि।
अथवा तपाईँलाई
सुरुमा त झुक्किएको थिएँ। नेपालमा धेरै ट्विन्सहरू हुनुहुन्छ, कोही कोही चाहिँ अति नै झुक्किने छ, उहाँहरू दुईजनामा अलिकता थोरै डिफ्रेन्स चाहिँ छ।
एउटै ड्रेसमा आए पनि त्यस्तो ओके।
चिन्छु, बोलीले पनि चिन्छु, उहाँहरूको बोली व्यवहार नेचर। ऊ अलिकता साइलेन्ट टाइपको छ, ऊ अलि चुलबुले छ।
सँगै हुँदाखेरि चाहिँ झुक्किनुहुन्छ, फाल्टा फाल्टै हुँदाखेरि चाहिँ झुक्किनुहुन्न।
हामी बस्दाखेरि चाहिँ ढुङ्गा बोक्ने मजदुर हो कि भनेर ढुङ्गा बोकिराखेको थियो। अनि पछि एकैचोटि त्यो सस्पेन्स खुल्दाखेरि चाहिँ प्रेम सफल भएन, मेरो भएन भने म कसैको हुन दिन्न भनेर एक किसिमको यिनीहरूलाई अलिअलि बाधा चाहिँ रिस पोख्नको लागि चाहिँ उसले चाहिँ बाटोमा चाहिँ ढुङ्गाको चाहिँ त्यो बार हालेको हुन्छ कि केटाले चाहिँ। त्यो उसमा चाहिँ उसको डोली आयो भने चाहिँ म यहाँ रोक्छु, फाइट गर्छु त्यो केटासँग भन्ने खालको मेरो एउटा थट हुन्छ। तर ऊ आउँछ, ऊ पनि आफैमा पनि हारेर आउँछ र त्यो देखिसकेपछि चाहिँ मैले पनि आत्म।
तिम्रै लागि चलेको छ अझै पनि धड्कन मेरो, तिम्रै लागि चलेको छ अझै पनि धड्कन मेरो।
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको।
सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको।
कान्तिपुर पार्टी।
गजल गीत के अर्थ भएको आज सार्वजनिक कार्यक्रममा छौँ। हामीसँग हुनुहुन्छ थानेश्वर गौतम, लोकप्रिय गायक सङ्गीतकार, गजलमा एउटा छुट्टै स्थापित नाम।
यतापट्टि ठ्याक्कै आजको गीतको गायक र गायिकालाई जोड्न खोजेको रन्जिता गजमेर, केही हदसम्म कतिपय दर्शकहरूले चिन्नु पनि भएको छ होला तपाईँलाई, तर आजबाट अलिक विस्तृत रूपमा चिन्ने मौका पाउनु भएको छ। भिडियोका कलाकार पुष्प खड्का र स्मारिका ढकाल कि स्मारिका ढकाल, सबै दर्शक झुकिनुहुन्छ।
दुवै बहिनी।
म पनि प्रायः झुकिन्थेँ होइन, दिदी बहिनीसँगै राखेपछि धेरै छुट्याउनु पर्ने गाह्रो। सबैजनालाई स्वागत छ।
Thank you so much, धन्यवाद।
Thank you so much.
यहीँबाट सुरुवात गर्छु कि थानेश्वरजी, तपाईँले दिदी बहिनीलाई चिन्नुहुन्छ कि नै? झट्ट अगाडि राख्यो भने
मैले स्मारिकासँग धेरैचोटि भेटेको भएर चिन्छु मैले अहिले।
म स्मारिका नै हो।
स्मारिका नै हो।
ओके, अब त्यही प्रश्न पुष्पजीलाई सोध्यो भने सुरु सुरुमा झुक्याएको थियो तपाईँ?
सुरु सुरुमा त झुक्किएको थिएँ। नेपालमा धेरै ट्विन्सहरू हुनुहुन्छ, कोही कोही चाहिँ अति नै झुक्किने छ। उहाँहरू दुईजनामा अलिकता थोरै डिफ्रेन्स चाहिँ छ, थोरै केही।
सजिलै चिन्नुहुन्छ, एउटै ड्रेसमा आए पनि त्यस्तो।
म चाहिँ चिन्छु, चिन्छु, बोलीले पनि चिन्छु, उहाँहरूको बोली व्यवहार नेचर।
ओके
ऊ अलिकता साइलेन्ट टाइपको छ, ऊ अलि चुलबुले छ।
ओके, तपाईँ चाहिँ कति झुकिनुहुन्छ? तपाईँको लागि अलिक झुकिनै हुन्छ।
म त आज पनि झुक्किरहेको थिएँ।
ए आज पनि चिन्नु भएन। ओके, धेरै धेरै गाह्रो छ है तपाईँहरूको लागि। अब धेरै प्रश्न सोधिन्छ, हामी प्रायः इन्टरभ्यूमा यो सोध्छौँ दिदीबहिनीलाई होइन, झुक्किने कुरामा क्या कतिको झुकिन्छन् मान्छेहरू, यस्तै सँगै काम गर्नेहरू कहिलेकाहीँ देखिन त झुकिहाल्छन् होइन, अलिक बार बार काम गर्नेहरू पनि झुकिन्छन्
झुक्किनुहुन्छ अलिअलि भनेको अब सँगै हुँदाखेरि चाहिँ झुक्किनुहुन्छ, फाल्टा फाल्टै हुँदाखेरि चाहिँ झुक्किनुहुन्न भनेको।
फाल्टा फाल्टै
छुट्टा छुट्टै, छुट्टा छुट्टै,
अँ त्यही।
फाल्टा फाल्टै।
अँ।
पाल्टा पाल्टा।
होइन, बुझ्नुहुन्छ, तपाईँको आफ्नो भाषा हो यो, अर्ग्यानिक छ होइन यो त। त्यसपछि अर्थ के अर्थ भयो अब यो कस्तो गीत हो तपाईँको लागि? थानेश्वर गौतमसँग चिन्जान तपाईँको 10 वर्ष भइसकेछ, धेरै गीतहरू तपाईँसँगै काम गर्नुभएको छ, उत्तिकै हिट। गजलमा कसैले बनायो भने सुहाउँछ कसलाई भन्यो भने पुष्प खड्का भन्दो रहेछन्, अहिले जस्तो छाप परिसकेको छ कि। कस्तो गीत हो?
एउटा मन छुने सृजना हो यो चाहिँ, किनकि थानेश्वरजीको त्यसै पनि एउटा मन छुने सृजना हुन्छ। एउटा कुनै पनि चिजको लेयरमा चाहिँ बगेको, सर्फेस लेयरमा चाहिँ बगेको हुँदैन, त्यसको डेप्थमा चाहिँ पुगेको हुन्छ शब्द र त्यो स्वर मार्फत चाहिँ। त्यही श्रृङ्खलाको यो एउटा गीत हो के अर्थ भयो, किनकि योभन्दा अगाडि पनि हामीले थुप्रै सफल गीतहरू दिइसकेका छौँ। गजलमै चाहिँ छुट्नलाई पो रहेछ क्यारे, अस्ति भर्खर बेचेर सपना एकदमै मन पराइदिनु भएको। त्यो शब्दमा चाहिँ मिनिङ चाहिँ एकदमै क्लियर बुझिने गरी र एकदम डेप्थको मिनिङ हुन्छ क्या, त्यो भएको भएर दर्शकलाई एकदमै छुनलाई सजिलो हुन्छ। र के अर्थ भयो भन्दाखेरि सिउँदो भर्न नपाउँदा के अर्थ भयो, एउटा प्रेमको अन्त भनेको सिउँदो नै हुन्छ होइन। त्यसलाई चाहिँ कम्प्लिट बनाउनका लागि चाहिँ हाम्रो नेपाली कल्चर र रीतिरिवाज अनुसार चाहिँ बिहे गरिसकेपछि त्यो प्रेम सफल भयो भन्ने बुझिन्छ। त्यो जब त्यो प्रेम सक्सेस भएन र बिहे गरेर सिन्दुर हाल्न पाएन भने त्यसको मिनिङ नै भएन मेरो प्रेमको भनेर त्यो प्रेमको सजाय चाहिँ त्यो ढुङ्गा बोकेर जुन चाहिँ भिडियो मार्फत चाहिँ प्रस्तुत गरेको छ, मलाई लाग्छ त्यो भिडियोले पनि र त्यो अडियोले पनि दर्शकलाई छुन्छ जस्तो लाग्छ। त्यो डेप्थ चाहिँ छ यसमा चाहिँ।
भिडियो एकदमै स्पेसल छ होइन, अब केही स्टोरी पनि त्यस्तै खालको छ, थोरै भन्नुहोस् त अहिले स्टोरी, जसले गर्दाखेरि चाहिँ गएर हेरौँ न खतरा स्टोरी रहेछ भन्नु, तपाईँले भनिदिनुहोस् त भिडियोको स्टोरी के छ, तपाईँहरू दुईजनाको त्यहाँ के के हुन्छ?
यो भिडियोको स्टोरी चाहिँ एकदमै राम्रो कन्सेप्ट, मलाई थाहा थिएन त्यो स्पोर्टमा गइसकेपछि मौसमले भन्दाखेरि ए यस्तो यस्तो छ, अरे यो त राम्रो रहेछ भन्ने भयो। अहिले भिडियोमा हेर्दाखेरि मैले खालि एउटा हामी बस्दाखेरि चाहिँ ढुङ्गा बोक्ने मजदुर हो कि भनेर ढुङ्गा बोकिराखेको थियो। अनि पछि एकैचोटि त्यो सस्पेन्स खुल्दाखेरि चाहिँ प्रेम सफल भएन, मेरो भएन भने म कसैको हुन दिन्न भनेर एक किसिमको यिनीहरूलाई अलिअलि बाधा चाहिँ रिस पोख्नको लागि चाहिँ उसले चाहिँ बाटोमा चाहिँ ढुङ्गाको चाहिँ त्यो बार हालेको हुन्छ कि केटाले चाहिँ। त्यो उसमा चाहिँ उसको डोली आयो भने चाहिँ म यहाँ रोक्छु, फाइट गर्छु त्यो केटासँग भन्ने खालको मेरो एउटा थट हुन्छ। तर ऊ आउँछ, ऊ पनि आफैमा पनि हारेर आउँछ र त्यो देखिसकेपछि चाहिँ मैले पनि आत्मसमर्पण गर्छु त्यहाँ। त्यो प्रेमको अन्त्य चाहिँ त्यसरी भइन्छ।
तपाईँले उहाँलाई सिन्दुर हाल्न नपाएर त्यो छटपट्टि हो, तपाईँ बाटोमा ढुङ्गा बोक्ने, दाउरा बोक्ने।
छटपट्टि हो। उसको उसमा चाहिँ सानोतिनो त्यो बाधा चाहिँ रिस मार्फत चाहिँ पोख्न खोजेको थिएँ, तर यसको डोली जुन चाहिँ त्यो बिहे जन्तीहरू हुन्छ नि, यही बाटो नै आउँछ गाडीमा भनेर म त्यो बाटोमा चाहिँ ढुङ्गाको वाल लगाएर बसेको थिएँ। तर अन्तमा चाहिँ उसको लास आइदिन्छ क्या त्यतिखेर एम्बुलेन्समा। त्यो सस्पेन्स चाहिँ एकदमै राम्रो छ है, त्यो एकदमै राम्रो छ।
ओके ओके, कस्तो छ लाग्यो त तपाईँलाई त्यो लास भन्दा होइन, त्यो छटपट्टि विष खाएर मर्दा?
मलाई कस्तो हाँस उठिरहेको थियो किनभने पेप्सी के अरे पेप्सोडेन्ट के अरे कोलगेट कि पेप्सोडेन्ट दिनुभएको थियो, वाक्क लागिसक्यो। अनि टेक हुन्छ फिज निकाल्नु पर्ने बिस्तारो, अब त्यो वात्तै आउँछ कि त कसरी आउँछ नि त। अनि कस्तो वाक्क लागेको थियो एकछिन त। अनि तर रमाइलो भयो मुहार। के भन्नु अब,
अनि मन परेको मान्छेले सिन्दुर हाल्न खोजिरहनु भएको छ, तपाईँ किन पर पर त खासमा किन मिलन भएन दुईजनाको?
बाबा मम्मीले गर्दा पारिवारिक वातावरण मिलेन, अर्को केटा अलिक धनी भयो के हो के भएर चाहिँ उता बिहे गरिदिनु हो,
पारिवारिक बाधा, त्यस्तै पारिवारिक बाधा
धनीको लागि धन
धनको लागि होला।
तर चाहेको यता थियो होइन,
माग्न आइसकेको थियो अलरेडी।
माग्न आए आउनुभयो। अनि म चाहिँ बोयफ्रेन्ड चिनाउन गएको थिएँ, अनि यस्तो हात तानेर लानुभयो, अनि ढोका थुनिदिनु भयो, अनि बिहे भइहाल्यो।
गाह्रो छ, गाह्रो छ। थानेश्वर सर, यो यदि मन परेको जोडीलाई विवाह गराउनु पर्थ्यो क्या तपाईँहरूले?
के गर्ने अब, यो समाज नै अब बाधा बनिदियो। मन चाहिँ थियो, दुवैजनालाई छुटाउने मन थिएन। अब वास्तवमा म आफू धेरैचोटि रोएको छु यो अभिनयको क्रममा पनि। हाम्रो बहिनी हामीले हेर्दा हेर्दै हाम्रो अर्को रञ्जित के अरे निर्मला बहिनी पनि रोएकी थिइन्। त्यो टच यस्तो छुन्छ नि, त्यो अब पनि भिडियोमा पनि छुट्नलाई हामीले भिडियो गर्दा गर्दै पोखरामा वान गर्दाखेरि पुष्प चाहिँ 15 मिनट त उहाँहरू रियल रुनुभएकै थियो, अनि काम गर्नै सक्नु भएको थिएन।
वान गर्दाखेरि है
थिएटरको आर्टिस्टहरू सबै रोएको रियल नै, त्यो इन्भाइरोमेन्ट नै त्यो रुने खालको।
हो, त्यो चाहिँ
अनि त्यो एउटा कथा गर्दा असनमा पुष्पलाई त्यो असनमा लडेर त्यो रगतको गर्दा भमिट गर्दाखेरि म हेर्नै सकेको थिएन, म एकदमै आँसु आएर। अनि बेचेर सपनामा जुन त्यो अन्तिममा हामीले त त्यो सिन त हामीले राखेन, त्यो आफ्नो त्यो जिउमा तेल छर्केर आगो लगाएको थियो कि त्यो बेचेर अन्तिममा चाहिँ एउटा सिन थियो, त्यो सिन हामीले हटाइयो, त्यो सिन गर्दा नि गरेको।
त्यो जिउमा त्यो तेल हालेर आगो लगाएको
तर अहिले पनि त्यस्तै गरी यसमा पनि एकदमै आँसु आयो। मलाई लाग्छ अन्तिममा जसलाई पनि रुवाउँछ यसले।
उहाँको त्यो कला अडियो मार्फत पनि रुवाउने र कलाकारलाई पनि अभिनय गराएर रुवाउने।
त्यो हो। सङ्गीतमा के हुन्छ भने गीत सङ्गीत सबै आफैमा राम्रो हुन्छ, एउटा वेब एउटा भाइब्स हुन्छ कि सङ्गीतमा, आवाज या सङ्गीत अभिनय हो जुनसुकै हो, त्यो चिजले चाहिँ मान्छेको मुटुमा मनमा आफूसँग तुलना गरेर मनभित्र पस्नुपर्छ कि। मलाई लाग्छ यो गीतले पनि गजल हो, विशेष गरी हाम्रो प्रभाजीको शब्द मलाई लाग्छ छुन्छ।
ओके, अब रञ्जिताजी तपाईँलाई कस्तो लागिरहेको छ त यो बिग टिमसँग काम गर्न पाउनु भएको छ होइन, भिडियोमा पनि कति राम्रो देखिएको छ, आफै पनि देखिनु भएको छ, कस्तो फिल भइरहेछ?
खुसी लागेको छ नि अब के भन्नु, म आफै पनि सङ्गीतको साधक भएको कारणले गीतको शब्द फिल गर्थेँ, गाउँदा पनि आफै भकालिएर गाइरहेको थिएँ त्यो शब्द गाउँदाखेरि। अनि भिडियो फेरि त्यस्तै बनिदियो। अब झ्याप्पै रुन आउँदैन बाहिर, तर सम्झेर हामीले पहिल्यै भिडियो हेर्दाखेरि कलरिङ नगरेको भिडियो हेरेर घर गएर सम्झेर रुन्छु कि म धेरैचोटि,
भनेपछि यो अडियो आउन्जेलसम्म धेरैपल्ट रुनु भएको थियो, कसलाई सम्झेर?
धेरै रोछु। गीत नै सम्झिनु पर्दैन, फिल गर्ने त्यो क्षमता सायद छ कि क्या हो, अनि कस्तो चित्त दुख्छ कि आफूलाई नपरे पनि, त्यही हो।
त्यो फिल गर्नुभयो कि भनेर कतै? कति अहिले पनि सङ्गीत सिकिरहनु भएको छ? कति वर्षदेखि सिक्नु भएको छ?
हजुर, विगत 4-5 वर्षदेखि सिकिरहेको छु।
यो औपचारिक गीत रेकर्ड भएको चाहिँ कति यो गीत मानौँ यसलाई हामीले?
यो पहिलो भन्दा नै हुन्छ, यो पहिलो यसरी यो माहौल, यो टिम, अनि पृथ्वी दाईसँग भेटिनु, यत्रो ठुलो नसोचेको प्रोजेक्ट गर्नु, यो आफैमा च्यालेन्जिङ कुरा हो।
पहिलो गीत नै।
अनि पहिलो नै हो यो पहिलो।
पहिलो गीतमै यति राम्रो टिम भनिहाल्नुभयो पृथ्वी थकाली दाईसँग त्यत्रो समय सिक्नु भएको छ होइन। अरूले त हतार गर्छन् नि गीत गाउनलाई, एक दुई चार महिना सिकेपछि निकालिहालौँ भाइरल भइहालौँ भन्ने हुन्छ। तपाईँ 4-5 वर्ष सिकिरहनु भएको छ, सोच आएन तपाईँलाई अलि अगाडि नै आउँ भन्ने?
गाउँबाट आएकै त्यही भन्नलाई हो, म त आउँछु खतरा सिक्छु र 2-4 महिना सिक्छु गाइहाल्छु, तर सिक्दै जाँदाखेरि त्यो सङ्गीतले अझै छुँदै गयो, होइन सिक्नुपर्छ भन्ने भयो, अनि सिक्न थालेँ, सङ्गीत सिक्न नै थालेँ।
उहाँहरूलाई पुष्पजीलाई प्रत्यक्ष देखेको आजै कि पहिला देख्नु भएको थियो?
अस्ति सुटिङमा देखेँ, फ्यान पनि थिएँ पहिल्यैदेखिको, एकदमै हिरोहरूमध्येकै मनपर्ने हिरो मेरो।
ए सुटिङमा, त्यहाँ सुटिङमा चाहिँ धेरै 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 युवती फ्यान छन् उहाँका, त्यसमा तपाईँ एकजना पर्नुभयो। पुष्पजी, अब अलिअलि फ्यानको कुराकानी गरौँ न यति आइसकेपछि होइन, कति छन् तपाईँको युवती फ्यानहरू, त्यो डाइहार्ड फ्यानहरू?
हजुर, अब हुनुहुन्छ होला अलिअलि, उहाँहरूले चाहिँ रेस्पोन्स हेर्दाखेरि चाहिँ त्यो माया चाहिँ पाइराखेकै हुन्छ। अब त अब पुरानो पनि भइसक्यो माया पाउँदा पाउँदै। यो कलाकारिता क्षेत्रमा 10 वर्ष भयो। 10 वर्षदेखि विभिन्न किसिमका चाहिँ माया गर्ने र अलग अलग तरिकाले माया गर्ने एकदमै वेल विसर्सहरू, फ्यानहरू चाहिँ हुनुहुन्छ। अब उहाँहरू चाहिँ यस्तो बनिसक्यो कि कस्तो हुँदो रहेछ भने नि, सुरु सुरुमा त्यो जुन तरिकाको माया गर्ने फ्यानहरू हुन्छ, त्यो ओहो त्यो फ्यानको रौनक सुरुमा चाहिँ अट्र्याक्सन जस्तो लाग्थ्यो क्या, अहिले त्यो फ्यामिली लाग्छ। उहाँहरूको जुन चाहिँ त्यो कुनै काम गर्दाखेरि रेस्पोन्स पाउँछ, अहिले कतिले सजेसन दिनुहुन्छ यो चिज राम्रो छ, यो चिज यस्तो भयो अझै राम्रो हुन्थ्यो भनेर। त्यो गर्दाखेरि त्यो आफ्नो चाहने मान्छेहरू खोज्दा खोज्दै खोज्दा खोज्दै यो ठाउँमा चाहिँ त्यो मन पराउने मान्छे नै एउटा परिवार भएको महसुस चाहिँ हुँदो रहेछ। अहिले त्यो हुन्छ।
अब उमेर पनि बढ्दै गयो, जहाँसम्म लाग्छ 30को वरिपरि नै घुमिरहनु भएको छ होला। कलाकार साथीहरूले बिहे पनि गरे, अब बिहे नगर्ने?
केही बोलिनँ मैले त, बोल्नै सकिनँ।
होइन, एक किसिमको मनमा त्यो होला नि त, यो यति यति वर्षपछि अथवा कलाकारितामा आएको 10 वर्ष भइसक्यो होइन भनेको, अब त त्यो हिसाबको सोचाइ छ कि भनेर।
सोचाइ त किन नहुनु होइन, जीवनमा एक न एकचोटि त गर्नै पर्छ। अब त्यो कहिले भन्ने कुरा चाहिँ अब हेर्दै जाऊँ, जुडोस्।
जस्तो नयाँ साल पनि लागेको छ, 81 साल होइन, यही सालभित्र यसलाई यो साललाई अगाडि जान नदिउँ भन्ने छ कि अथवा 82 छ कि 83 छ कि, आज बताइदिनुहोस्।
अनि त्यो बिहेको लागि भनेर त्यो धेरै तयारी चाहिँ छैन, यो साल यो महिना यो ऊ यो मान्छे फलानु मान्छे भनेर एकदमै त्यो प्रि प्लानिङहरू त्यस्तो केही छैन। कहिलेकाहीँ एउटा इन्सिडेन्ट आइदिन सक्छ, त्यो इन्सिडेन्ट आयो भने पछाडि चाहिँ हट्दिनँ र बिहे गर्ने समयमा त गरि नै हाल्छु।
यो अहिले सार्वजनिक के अर्थ भयो गीतमा भने जस्तै मर्यादै गरेको तपाईँले कोही व्यक्ति छ तपाईँको जीवनमा, तपाईँले मर्यादा गरेको कि तपाईँलाई?
केही बोलिनँ।
भिडियोको कथा मिल्यो होला अलिअलि
होइन, अलिअलि टच त भइ नै हाल्छ नि समयअनुसार।
भनेको कस्तो खालको थोरै बताइदिनुहोस् न। कोही मान्छे छ तर यति धेरै मर्यादा छैन भन्नु खोज्नु भएको कि?
कस्तो होइन, भन्न खोजेको चाहिँ अहिलेसम्मको जुन चाहिँ त्यो अहिले चाहिँ कस्तो हुन्छ भने नि, तपाईँले भन्न खोज्नु भएको त्यो लभको कुराहरू यताउता होला भने पहिला चाहिँ लभ भनेको पहिला नै हो कि गर्न मजा आउने कलेज लाइफमा
कति वर्ष? 15-16
क्या त्यतिखेर पुरा बिन्दास हुन्छ होइन, कसैसँग केही बाल छैन, यो किसिमको ब्लाइन्डली यो किसिमको लभ हुन्छ, ट्रस्ट हुन्छ। केही बाधाहरू आयो भने त्यसलाई चाहिँ इनोसेन्ट पाराले त्योसँग फाइट गरिन्छ। र अहिलेको र त्यतिखेर त्यो एउटा पागलपन, क्रेजिनेस छुट्टै हुन्छ। अहिले यो टाइममा आएर चाहिँ अलिकता त्यो मच्योर्ड लभ हुँदो रहेछ कि, धेरै अन्डरस्ट्यान्डिङ, अनि त्यो बुझिदिनु पर्ने र बुझ्नुपर्ने, बुझाउनु पर्ने, त्यो विभिन्न किसिमको त्यो एउटा कतिपय ठाउँमा चाहिँ कम्प्रोमाइज गरिदिनुपर्छ भन्ने टाइप त्यो बुझ्ने भयो भने अलि अलि अर्कै टाइपको लभ हुँदो रहेछ।
भनेपछि अहिले त धेरै
यो लभ पनि के लभ भन्नु, यो फ्यामिली लभ भयो कि पुरै।
भनेपछि सिधा सिधा यस नोमा नो लभ छ भन्दा छैन
के हो के हो मिलाएर बुझ्नु,
भनेपछि अलिअलि छ अलिअलि छैन कि सुरु सुरुमा हुनुहुन्छ कि क्या हो?
मै कन्फ्युज छु अब तपाईँ कसरी स्योर हुनुहुन्छ?
सुरु सुरुमा हो कि क्या हो
हजुर होइन, मै कन्फ्युज छु, तपाईँ कसरी स्योर हुनुहुन्छ?
यसको बारेमा सल्लाह
भनेपछि भर्खर भर्खर कोही अब अन्दाज गरेर भर्खर भर्खर कोही भेट्नु भएको छ, उहाँ लभ पुरा रूपमा भइसकेको छैन, यसरी बुझौँ क्या हो?
मायाको फुल फुल्छ।
अब के हो के हो थाहा भएन, अब को भन्ने कुरा पनि थाहा हुँदैन होला है। यति एउटा मात्रै भनिदिन्छु, अब यो लभको प्रश्नमा धेरै जान्न। नेपाली तपाईँको प्रेमिका अथवा श्रीमती नेपाली कलाकार हुन्छ कि हुँदैन?
एन्सर चाहिँ तपाईँको गीत रिलिज हुँदाखेरि के छ आजको एक्साइटमेन्ट?
के अर्थ भयो गीत रिलिज कार्यक्रममा छौँ होइन, लास्ट एउटा मात्रै यता हेर्नु न, लास्ट एउटा मात्रै क्वेसन छ मेरो, तपाईँको आफ्नो मान्छे कलाकारभन्दा बाहेक हुन्छ कि कलाकार हुन्छ, एउटा यति मात्रै क्वेसन।
ए अहिले कोही पनि हुनुहुन्न?
भोलिको दिनमा कुरा गरेँ। ओके, अब यता जान्छु म। अब यही प्रश्न यता नि गर्नु पऱ्यो होइन, दुवैजना भइसकेपछि त्यो भिडियोमा भने जस्तो के अर्थ भयो भने जस्तो अर्थको कुरामा मायाको अर्थको कुरा, त्यो मर्यादा गरेको कुरा, त्यही चाहिन्छ भन्ने कुरा, एकजनासँग बिहा हुँदाखेरि पनि उही चाहिरहेको छ नि त, त्यति मर्यादा गर्ने जीवनमा कोही आइसक्नु भएको छ तपाईँको अहिले?
छैन।
मैले जस्तो धेरै सोच्नुभयो
ऊ त बहिनी
म दिदी हौ।
दिदी।
अघि दाइ भने होइन त?
ए तपाईँको त बहिनी हो होइन, म दिदी र बहिनीमा चाहिँ म दिदी हो भन्नु खोजेको। कुन धुनमा थियो भन्नु त, के अरे क्वेसन?
तपाईँको कोही अहिले भिडियोमा भने जस्तै मर्यादा गर्ने व्यक्ति छ भनेर सोधेको,
मरिहत्ते गर्ने मान्छे गरिहाल्छ नि अलिअलि
अथवा तपाईँलाई अलिअलि छ
होइन। त्यो अब पहिला केटाकेटीमा पो मरिहत्ते भने, मरिहत्ते भनेको के हो लु भन्नु त तपाईँ?
मायामा उही चाहिन्छ भन्ने कि त्यस्तो डिप लभ छ भन्नु खोजेको?
उही चाहिन्छ खै।
मलाई स्मारिका नभई नहुने भयो भन्ने हुन्छ नि कसैलाई।
खै मलाई त आउँदैन त्यस्तो हुँदैन कसैलाई पनि, त्यो त्यस्तो हुँदैन,
ज्यान पढेर पछि लाग्ने।
त्यस्तो हुँदैन
त्यस्तो हुन्छ त नचाहिँदो
अहिलेको उमेरमा हुँदैन होला। अहिले सरले भने जस्तै कलेज लाइफमा अथवा टिन एजमा त हुन्थ्यो होला। एनिवे यो मायाको कुरा किन गरेको भन्दा माया प्रेम छ नि त त्यो गीतमा, त्यसैले पृथ्वी इन्टरटेनमेन्टमा गएर के अर्थ भयो पुष्प खड्का अथवा थानेश्वर गौतम, स्मारिका अथवा रञ्जिता भनेर सट्ट हान्ने बित्तिकै सर भेटिन्छ।
माया प्रेमकै स्मारिका अथवा थानेश्वर गौतम
कृपया गएर हेर्नु होला। यो मायाको खोज भनेको नि यति धेरै माया छ क्या त्यो भिडियोमा जोडेको। माया प्रेमको यता पनि जोडौँ न एकचोटि। तपाईँ सिङ्गल हो कि म्यारिड हो?
कसरी म्यारिड हुन्छ?
के थाहा छ हामीलाई?
सिङ्गल हो।
सिङ्गल हो? हो सिङ्गल हो भनिदिनुहोस् न त। मैले भन्नु खोजेको के थाहा हो, थाहा भएन त आजभोलि त।
कति इनोसेन्ट हुनुहुन्छ हेर्नु,
भनेको उमेर कति हो भन्ने बित्तिकै सोधिहालेँ मैले।
म 19 लागेँ।
19 होला। त्यसो भए त मैले गल्ती गरेछु सोधेर। होइन, मलाई लागेको थियो 25, 26, 27 पुग्नु भयो कि भनेर।
धन्नै एक वर्षले फरक परेन।
त्यही भएर उहाँले कहाँ कस्तो म्यारिड भने भन्नुभएको रहेछ। एनिवे बल्ल 19 हुनु रहेछ। अब मैले सरलाई सोध्नु पर्दैन त्यो कुरा होइन, धेरै दर्शकलाई थाहा छ। अन्तिममा थानेश्वर सर, योभन्दा अगाडिका तपाईँका ती गजल गीतहरू जस्तै अपेक्षा छ तपाईँको यो गीतबाट?
एकदमै ठुलो अपेक्षा छ। आफ्नो सन्तान हो, यति धेरै मिहिनेत गरेका छौँ हामी। म मात्रै छैन, मेरो यत्रो ठुलो टिम छ, परिवार छ। यो टिमले चाहिँ साँच्चीकै मनदेखि काम गरेको छ। यो हाम्रो सन्तान चाहिँ मलाई लाग्छ मिठो गरेर फुल्नेछ, सुगन्धसहितको फुल हुनेछ र यो मिठो सिर्जना छ। आफ्नो गीत सबैलाई राम्रो लाग्न सक्छ, तर मलाई राम्रोलाई मात्र म राम्रो भन्छु। यो गीत राम्रै बनेको छ,
ओके, एकचोटि हेरिदिनु होला। र अन्तिम शब्द चाहिँ मैले रञ्जिताजीको लिन्छु, किनकि तपाईँ नयाँ अब इन्डस्ट्रीको लागि हुनुहुन्छ, दर्शकको लागि नयाँ हुनुहुन्छ, आफ्नो दर्शकलाई के भन्नुहुन्छ अहिले जाने जाँदै?
के भन्नु, पहिलोचोटि गीत आएको छ मेरो, हेरेर माया गरिदिनु होला, कस्तो लाग्छ, मेरो प्रतिभाको लागि केही लेखी पनि दिनु होला, जुन मैले सुधार्न पर्ने कुराहरू सुधार्न सकौँ। त्यही हो, अरू त केही छैन।
हस्,
होइन, उहाँको त एकदमै राम्रो छ। पहिलोचोटि सुन्दाखेरि पनि एकदमै त्यो फिल छ कि भोइसमा चाहिँ।
एकदम फिल छ।
रियलमा गाउँदा पनि कस्तो राम्रो सुनिएको है, म त गुज बम्स आयो मेरो, श्रीमा भयो मलाई।
त्यसो भए एक लाइन गाइदिनुहोस् जहाँ जाँदै, होइन, जहाँ जाँदै एक लाइन सुन्नुपर्छ।
छुट्नलाई पो ए ए ए छुट्नलाई उहाँ होइन नि त यता।
यो अहिले सुन्नु पहिला, अनि अन्त पनि सुन्ने।
हाम्रो पृथ्वी दाईलाई एकदमै मनपर्ने शब्द।
तिम्रै लागि चलेको छ अझै पनि धड्कन मेरो, तिम्रै लागि चलेको छ अझै पनि धड्कन मेरो।
Thank you. यति नै गाएँ।
अब यहाँ छुट्न लागेको अर्डर के अरे डिमान्ड आइरहेको छ क्या।
हजुर,
अहिले गीत त गाइसक्नुभयो उहाँले, तपाईँको तर्फबाट छुट्न लागेको रहेछ क्या अरे अन्तिममा, अनि बिदा हुनु।
छुट्नलाई पो रहेछ क्यारे सानो, छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। यो हाम्रो के अर्थसँग पनि जोडिन्छ। सँगै दुईजना हुनुहुन्छ, उहाँहरूको प्रेम छुटेको छ यो हाम्रो भिडियोमा। अन्तिममा त रुवाउँछ नै, त्यसैको सिक्वेन्समा त्यसैको अवसरमा म गाउँछु। ए छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। सम्झी सम्झी तिमी गाइदेऊ न।
सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
अहिले धेरै दर्शक रुनुहुन्छ, धेरै गाउन नलगाउँ।
सिरियस माहौल बनाइदिनु भयो, एकदमै राम्रो, एकदमै राम्रो।
हस्, समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you so much.
तिम्रो सिउँदो भर्न नपाउने तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, हातको के अर्थ भो।
तिमी सपनीमा नआउने, तिमी सपनीमा नआउने, रातको के अर्थ भो, यो रातको के अर्थ भो।
तिम्रो सिउँदो भर्न नपाउने, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो। Thank you. Specially आजका यो कार्यक्रमका सभापति आदरणीय दाई पृथ्वी थकाली दाई, पृथ्वी नाम नै उहाँको एउटा गरिमामय नाम छ। पृथ्वी, हामी पृथ्वीमा छौँ, धरतीमा छौँ। धरतीले हामीलाई हावा, पानी, माटो हामीलाई जीवन दिएको छ। हामीले खानेकुराहरू, अन्नहरू, हामी यही पृथ्वीमा बाँचेका छौँ। र सङ्गीतमा पृथ्वी दाईको नाम पनि त्यस्तै छ, जसले अगाडि बढ्न खोजेका नयाँ मुनाहरूलाई, नयाँ प्रतिभाहरूलाई धरतीको रूपमा आफू पृथ्वी भएर आफू सारा चोट पीडाहरू सहेर पनि कलाकारहरूलाई ऊर्जा दिने काम गर्नुभएको छ। दाईको लागि एकदमै जोरदार ताली बजाइदिनु होला। र आजका प्रमुख अतिथि सञ्चारकर्मीका गरिमा, मिठो आवाज भएको कार्यक्रम त अब भन्नै परेन, लोकप्रिय आवाजका धनी चन्द्रमणि गौतम दाजुलाई पनि नमन गर्न चाहेँ। र यस गीतकी गायिका रञ्जिता गजमेर, अबको चाहिँ इन्डस्ट्रीमा एउटा धमाकेदार प्रस्तुति हुनेछ मलाई लाग्छ रञ्जिता गजमेरको, उनलाई पनि सम्झिन चाहेँ। एकदमै धन्यवाद र हार्दिक बधाई, शुभकामना। र मेरा हरेक गीतहरू छुट्नलाई पो रहेछ क्यारे सानो, फुर्के धागो लगाएर कपाल बाटौली, एउटा कथा, अब एउटा कथा छुट्नलाईको भाग 3 पनि लगायत यति धेरै गीत गाएको छु भनेरै साध्यै छैन। पर्वाजी आफैमा शब्दको खानी, पर्वालाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो प्रिय मित्र बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौदेखिको हाम्रो यात्रा, आज गाजल लगाइनछु, स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ, छुट्नलाई पो रहेछ क्यारे एउटा कथा, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, नजर जुत्दाखेरि तिमी मुस्कुरायो, नभने नि मेरी तिमी मुस्कुरायो हुँदै अहिलेसम्म, अझ मैले बिचमा दुई तिनवटा गीत छोडेको छु है। यति धेरै हाम्रो फेरि कुनै गीत पनि मिस खाएको छैन, सफल छ। र पुष्पको यतिमा गीत कम्पोज गर्दा मलाई ध्यान नै पुष्पको ठ्याक्कै इमेज आइहाल्छ, यो गीतमा त पुष्प नै हो भनेर। एउटा हाम्रो कम्बिनेसन एकदमै मिलेको छ। पुष्पजीलाई एकदमै आभार र धेरै धेरै माया प्रकट गर्न चाहन्छु। र स्मारिका बहिनी कलाकारिताभित्रको एउटा अनुशासित कलाकार, शालीन कलाकार र अभिनय उस्तै नृत्य उस्तै बहिनीलाई पनि एकदमै सम्मान छ। र हाम्रो सम्पूर्ण गोपीकृष्णजीको टिम, हाम्रा प्रिय पत्रकारहरूलाई एकमुष्ट नमन गर्न चाहन्छु, किन तपाईँहरू भनेको हाम्रो लागि ऊर्जा हो। पत्रकारिता भनेको हाम्रो कला र पत्रकारिता भनेको एउटा नङ मासुको सम्बन्ध छ। तपाईँहरूको कारणले हाम्रो गीतलाई संसारभरि पुग्ने एउटा माध्यम बन्छ। तपाईँहरूले यसलाई जति सक्दो एउटा प्रिय श्रोता दर्शकहरू समक्ष पुर्याइदिने माहौल बनाइदिनु होला। र अझ मैले लिन चाहेको नाम जननी भनेको एकदमै ठुलो कुरा हो। हाम्रो यस्तो आवाज जन्माउने रञ्जिता गजमेर, रञ्जिता विश्वकर्माकी आमाहरूलाई पनि म सम्मान गर्न चाहेँ, हाम्रो अगाडि हुनुहुन्छ। र भन्दै यो आजको हाम्रो यो काममा जोडिनु हुने सम्पूर्ण टिमलाई, धेरै टिम छौँ हामी, एरेन्जर, गायक, गायिका, वाद्यवादक, एडिटर, हाम्रो मिलन विश्वकर्माको सम्पादन उस्तै मिठो छ होइन। हाम्रो मौसम हिमाली भाइ आउँदै हुनुहुन्छ होला सायद, मौसम हिमाली भाइको उत्तिकै मिठो निर्देशन छ। लगायत सम्पूर्ण यति ठुलो टिम हाम्रो लागेको छ। यो टिमको यो एउटा आजको कस्तो रहेछ त, यिनीहरूले के के गरेका छन् भन्ने रिजल्ट एकछिनमा हामी हेर्छौँ। र यही नै हो। अब अरू कुरा त गीत र नाचबाट भन्ने आउँछ नि पहिला, गीतपछि महसुस हुन्छ। Thank you so much.
5 minute र पुष्पजीले यो माहौललाई कभर गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिलेका लागि पुष्प खड्काको यहाँ छ।
आठै पुग्ला जस्तो छ।
त्यति हो, आउँदैन।
धन्यवाद, thank you so much. हजुरहरू मिडिया साथीहरू जति पनि आउनुभएको छ हजुरहरूलाई स्वागत छ। धेरै पछि मैले यसरी आएँ मिडियामा, भेट्दाखेरि खुसी लाग्यो। आजको विशेष आजको यो के अर्थ भयो गीतको समारोहमा उपस्थित हुनुभएका दाईहरू हुनुहुन्छ, उहाँहरूलाई र थानेश्वरजी र हाम्रो जति पनि टिममा इन्भल्भ हुनुहुन्छ सबैलाई thank you so much भन्न चाहन्छु। र यस्तो सृजना अलि कम कम नै बन्ने गर्छ, प्रायः अहिलेको टाइममा ट्रेन्डिङ गीतहरू, एउटा भाइरल गीतहरू बनिरहेको समयमा एउटा यो मन छुने शब्दहरू र एउटा यस्तो खालको सृजनाहरू चाहिँ पनि बजारमा कता कता आइरहनुपर्छ जस्तो लाग्छ। त्यसको लागि थानेश्वरजी कहिले पनि पछाडि पर्नुहुन्न। थानेश्वरजीसँगको अब कुरा गर्नुपर्दा त अघि काम गरेको गीतहरू र सफल भएका गीतहरू थुप्रै भनिसक्नुभयो। हाम्रो चिनाचानी भएको मलाई लाग्छ 10 वर्ष जति भयो होला र 10 वर्ष अगाडि थानेश्वरजीसँग मैले काम गरेको थिएँ। मेरो तेस्रो कि चौथो भिडियो थियो मेरो करियरको, गाजल लगाइन छेउ। हजुरहरूले कतै कतै सुन्नुभयो होला गाजल लगाइन छेउ है।
धेरै
त्यो गीतले मलाई त्यतिखेर एकदमै करियरमा पनि एउटा राम्रो पोजिटिभ भाइब्स दिएको थियो र अगाडि आफूलाई चिनाउन पनि अहिले एकदमै सहज भएको थियो। हाम्रो स्वर्गीय डिरेक्टर सर हुनुहुन्थ्यो आलोक नेमाङ, जसलाई चाहिँ म मेरो गडफादरै भन्छु, उहाँले डिरेक्सन गर्नुभएको थियो। जहिले पनि मेरो करियरमा म्युजिक भिडियो होस् या फिल्ममा, हजुरहरूलाई थाहा छँदैछ आलोक सरले नै मलाई डेब्यू गराउनु भएको थियो। त्यहाँ मार्फत चाहिँ थानेश्वरजीको र मेरो भेट भएको थियो। त्यसपछि हामीले थुप्रै कामहरू गऱ्यौँ, गाजल लगाइन छेउ, छुट्नलाईदेखि लिएर बिचबिचमा कति गीतहरू छुटे, बेचेर सपना एकदमै हिट भयो। एक किसिमको प्रोफेसनल रिलेसन आफ्नो ठाउँमा हुँदाहुँदै पनि एउटा आत्मीय सम्बन्ध पनि बन्यो। कतिपय कहिलेकाहीँ ल पुष्पजी के गर्ने, बजेट यसमा कम छ, के गर्ने, गरौँ कि नगरौँ, मैले चाहिँ यो गीतमा फेरि तपाईँ बाहेक कसैलाई देख्दैन भन्नुहुन्छ उहाँले जहिले पनि। त्यस्तो भनिसकेपछि मलाई पनि एउटा मन खान्छ। कतिपय कुराहरू पैसा मात्रै बाँकी रहँदैन हाम्रो उसमा चाहिँ एउटा कामलाई चाहिँ उहाँले मलाई इमेजिन गर्नुभएको छ भने मैले यसलाई न्याय दिनुपर्छ, मैले पाएको चिज हो त्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ हाम्रो प्रभाजी जहिले पनि थानेश्वरजीलाई चाहिँ अझै बलियो बनाउने मलाई लाग्छ, प्रभाजीको पनि उत्तिकै हात छ। जति पनि गीत गाउनुहुन्छ यति पावरफुल शब्दहरू छ। मलाई मेरो करियरको मलाई एकदम मन परेको गीत भनेको छुट्नलाई पो रहेछ क्यारे, उहाँको छुट्नलाई पो रहेछ क्यारे, यति धेरै माया बसेको, यस्तो राम्रो शब्द छ त्यो र दर्शकहरूले पनि एकदमै मन पराइदिनु भयो। Thank you so much. थानेश्वरजीले मलाई धेरै रुवाउनु भएको छ। जति पनि गीतहरू गर्दाखेरि मलाई अभिनय गर्दाखेरि रुन एकदमै झ्याउ लाग्छ, किनभने अलिक चित्त पनि दुख्छ नि त, अलिअलि रियल पनि रुनुपर्छ ग्लिसरिन हाले पनि। त्यस्तो गर्दाखेरि त्यो टाइपको अभिनय गर्दा एज अ कलाकार चाहिँ मलाई त्यो अभिनय गर्दाखेरि चाहिँ रुएको चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ, तर मलाई रुन चाहिँ मन पर्दैन। र चलचित्रमा म रुएको फाप्छ पनि र जति पनि मैले रुएका गीतहरू छन् होइन, राम्रो पनि भएको छ। सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। र काममा चाहिँ हाम्रो स्मारिका के अरे बहिनी अरे ए बहिनी स्मारिका बहिनी पनि हुनुहुन्छ, राम्रै रुनु भएको छ उहाँ पनि। हाम्रो न्यू फिमेल सिङ्गर हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ, एकदमै राम्रो गीत गाउनुभएको छ। विशेष गरी मौसम पछिल्लो समय आज मलाई लाग्छ ऊ डिरेक्सनमा बिजी भएको कारणले ऊ आउनु पाएन। ऊ पनि एकदमै मेहनतिलो छ, एकदमै राम्रो कामहरू गर्छ। पछिल्लो समय थुप्रै कामहरू मैले पनि गरेको छु र बजारमा राम्रो राम्रो सृजना र एउटा राम्रो राम्रो भिडियो बनाएर उसले पनि मार्केटमा पस्केको छ। यसो हेर्दाखेरि टिम बलियो छ र अडियोदेखि भिडियोदेखि लिएर सबै चिजमा युट्युब च्यानलदेखि लिएर राम्रो बनेको छ, एउटा पोजिटिभ भाइब छ। मलाई लाग्छ मन पराउनुहुन्छ होला दर्शकहरूले र दर्शकहरूले जति पनि हेर्नुहुन्छ हेरेर राम्रो पोजिटिभ नेगेटिभ जस्तो पनि एउटा राम्रो फिडब्याक दिनु होला भन्न चाहन्छु। Thank you.
जसरी उनले हाम्रो प्रशंसा गर्छन्, हामीले नि उनको त्यो प्रशंसा गरेर थाक्दैनौँ। धन्यवाद छ, यति मिठो कार्यक्रम चलाइरहनु भएको छ। यस कार्यक्रमका सभापति आदरणीय पृथ्वी थकाली दाई, जसको जति चर्चा गरे पनि यो क्षेत्रमा कम हुन्छ जस्तो लाग्छ। हाम्रा उद्घोषक मित्रज्यूले अघि नै भनिसक्नु भएको छ, सँगसँगै आजका हाम्रा आकर्षक मेरो बन्धु थानेश्वर गौतमले पनि भनिसक्नु भएको छ, पृथ्वी हो, पृथ्वी भनेको पृथ्वी नै हो हैन। र यो पृथ्वीमा धेरै कुराहरू छन्, हावा पानी हैन। अब हामी सबैजना यही ठाउँमा छौँ। त्यसैले यो पृथ्वी दाईको बारेमा नेपाली गीत सङ्गीतको लागि चाहिँ म धेरै चर्चा गर्दिनँ। उहाँले पुर्याउनु भएको योगदान एकदम अतुलनीय छ। यो क्षेत्रमा अहिले पछिल्लो समय हिरा बनेकाहरू विशेष गरी प्रकाश सपुत भाइ, त्यस्तै गरी सम्झना भण्डारी, खेम सेन्चुरी, शान्तिश्री परियार लगायत दाईसँग जोडिनु भएकाहरू यो क्षेत्रमा आज स्टार बन्नुभएको छ। त्यसैले मैले यस कार्यक्रमको सभापतित्व गर्ने पृथ्वी राई यहाँलाई म नमन गर्न चाहन्छु। त्यस्तै गरी यस गीतका गायक थानेश्वर गौतम मेरो भाइ एकदम होइन, उहाँका गीत सङ्गीतहरू सुन्दाखेरि यति आनन्द लाग्छ। उहाँको त एउटा भावमा गाउने र एउटा पृथक शैलीले थानेश्वर गौतम बनाएको हो जस्तो लाग्छ। थानेश्वर गौतमलाई पनि यो गीतको लागि सफलताको शुभकामना छ। त्यस्तै गरी भर्खरै उदय गरेकी गायिका, उहाँको आवाज पनि हामीले सुन्यौँ। यो सुन्दै गर्दाखेरि रञ्जिताको सम्भावना यो क्षेत्रमा राम्रो छ। हुन त राम्रो कुरा हो, एकैचोटि बिक्न गाह्रो हुन्छ जस्तो लाग्छ। अहिले धेरै हाम्रा साथीहरू भाइरलको पछाडि अगाडि बढ्नुहुन्छ, तर सिर्जनाको पछाडि जसको अलिकति साहस छ, अलिकति केही गर्न सक्छु भन्नेको पछाडि चाहिँ हाम्रा साथीहरू पनि लाग्नु भएको छैन। हाम्रा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, राम्रा सिर्जनाको हामीले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ प्रमोसन गरौँ न। विकृति विसङ्गति ल्याउने होइन, भाइरल जो चाहिँ 2 देखि 4, 5, 10, 15 दिनसम्म रहनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको न सिर्जना छ न केही छ, एकैछिनको क्षणिक रमाइलोको लागि चाहिँ उहाँहरूलाई भाइरल नबनाइदेऊ न, सिर्जनालाई भाइरल गरौँ के। सिर्जनालाई भाइरल गऱ्यौँ भने हाम्रो क्षेत्रको अस्तित्व रहन्छ जस्तो लाग्छ। त्यसैले एकदम म चाहिँ यतिखेर यस्ता अन्जु जस्ता बहिनीहरूलाई हामीले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यसै गरी स्मारिका चाहिँ जसको अभिनय हामीले हेरेका छौँ र उहाँ त अब टिकटकबाट उदाउनु भएको होइन, आज टिकटक देशमा सरकारले बन्द गरे पनि उहाँले छोड्नुभएका, उहाँले जुन टिकटकमा बाटै आज यो स्थानसम्म आउनु भएको छ, उहाँको त्यो एउटा कारणले पनि हो, उहाँको अभिनयको कारणले पनि उहाँको एउटा राम्रो भएको छ। मौसम हिमालीको चर्चै गर्नु पर्दैन होइन। प्रभा बर्तौलाजीलाई मैले आजै चिन्ने मौका पाएँ। उहाँका गीतहरू धेरै रेडियोमा मैले प्रस्तुत गरेको, थानेश्वरसँग अन्तर्वार्तामा रेडियोमा बस्दा पनि हामीले चर्चा चाहिँ गऱ्यौँ, तर उहाँ नै भन्न चाहिँ मैले आजसम्म भेटेको थिइनँ। आज यहाँलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो। सँगसँगै हाम्रा धेरै पत्रकार साथीहरू हुनुहुन्छ, सबै पत्रकार साथीहरू लगायत राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका केन्द्रीय सदस्य साथीहरू, त्यस्तै गरी प्रचार प्रसार विभाग प्रमुख गोपीकृष्णजी यो एउटा मौका दिनुभयो। हुन त म प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने एउटा हैसियतमा पुगिसकेको त छैन, त्यही पनि सञ्चारकर्मीहरू जोडिँदाखेरि सञ्चारकर्मीहरूको कार्यक्रममा यसरी बोलाइदिनु भयो, एकदम धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला त अब गीत सफलताको शुभकामना। हामीले गीत हेऱ्यौँ, आम श्रोता दर्शकमा जो गीत छोडिएको छ, आजै भर्खरै यो 3 बजे अपलोड भयो भन्ने कुरा सार्वजनिक भएको छ। त्यसैले एकदम यो गीतलाई सफलताको शुभकामना छ। अब सँगै अब पुष्प होइन, पुष्पको थानेश्वरजीसँग जोडिएको अन्य गीतहरू पनि हामीले हेरिसकेका छौँ। नेपाली यो विशेष गरी चलचित्रको क्षेत्रमा पुष्पहरू आइसकेपछि नि बाहर आएको हो कि जस्तो लाग्छ पछिल्लो समय। एकदम पुष्पको यसमा हामीले अभिनय पनि हेऱ्यौँ, पुष्पलाई पनि एकदम शुभकामना छ। लगायत त्यही अब गीतलाई सफलताको शुभकामना छ। र यसलाई भोलिका दिनहरूमा हामीले संसारको क्षेत्रबाट खेल्नुपर्ने भूमिका हाम्रा सञ्चारकर्मी साथीहरूले खेल्नुहुनेछ, पत्रकार साथीहरूले लेख्नुहुनेछ, टेलिभिजनका साथीहरूले अन्तर्वार्तामा बोलाउनुहुनेछ, गीतहरू प्रस्तुत गर्नुहुनेछ। हामी रेडियोमा बोल्नेहरूले रेडियोमा गीत सङ्गीतहरू प्रस्तुत गर्नेछौँ र यो गीतलाई चाहिँ एउटा चर्चामा पुर्याउनको लागि हामी अगाडि बढ्नेछौँ। अब पृथ्वी इन्टरटेनमेन्ट मार्फत यो गीत आएको हुनाले मलाई आशा छ पृथ्वी इन्टरटेनमेन्टले आफ्नो ठाउँबाट गर्ने कुनै पनि भूमिकामा चाहिँ उहाँले कन्जुसाइ गर्नुहुने छैन, त्यो विश्वास मैले लिएको छु। र थानेश्वरका योभन्दा अगाडिका गीतहरू काफी छन्, त्यसैले यो गीतले पनि चर्चा परिचर्चा बटुल्दै करोडौँको क्लबमा चाँडोभन्दा चाँडो यो पुग्नेछ। सफलताको शुभकामना दिँदै एकदम बोलाइदिनु भयो, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज यो समाजमा भेट्न पाउँदा एकदमै खुसी लाग्यो। विशेष गरी हाम्रो अध्यक्षज्यूसँग चाहिँ अब निकै ग्याप भएर चाहिँ आज भेटेँ र अरू बेलामा बेला बेलामा भेट्थेँ। अध्यक्ष भएपछि अलिकति बिजी हुनुभयो, बल्ल आज भेटघाट भयो र तपाईँहरूले अब खेल्ने भूमिका चाहिँ राम्रोसँग खेलिदिनु होला, यो गीतको बारेमा चाहिँ अलिकति चर्चा परिचर्चा गरिदिनु होला। र चाहिँ अब लेखिका गीत लेखिका उहाँको अब गायन गरेर साथी छैन, उहाँ डाक्टर साहबको चाहिँ अब कथा यस्तो अब गरिदिएको होला भन्ने मैले सोचेको थिएन। म एकदम सरप्राइज भएँ। अब थानेश्वर भाइको त के कुरा गर्ने, अब उहाँको बयान गरेर केही छैन। अब बहिनी दुई बहिनी, उहाँ दुई बहिनी दुईजनाको त अब के भन्ने, अब एउटा यस्तो अभिनय यस्तो छ, एउटा यस्तो चाहिँ अब नाच यस्तो चाहिँ खतरा छ। म आफै टल्ल परेको थिएँ त्यो के अरे के उसका सुटिङको बेलामा।
सुटिङ।
अब रन्जिता बहिनी नयाँ गायिका हो, त्यसैले चाहिँ मैले चाहिँ अहिले खुसी सपोर्ट गरिरहेको छु। र अब आजको चाहिँ यही यसमा समापन गरौँ।
हस्, धन्यवाद।
Kantipur party.